ठिटालाई हेरेर दुःख पाउँछ नानी। ए, सुखको पैसा गोजीमा नहुने। हे नामर्द त छैन नि रमाको, छैन नि रमाको, ए खानुहुन्न आइमाईले कमाको।
हे, अहिलेसम्म तै खोज्दा ठिकै छ, तै खोज्दा दिक्कै छ, पाल्छु भन्दै आए नि ठिकै छ।
हे हाँसी हाँसी जिन्दगी बिताउन, जिन्दगी बिताउन, बस्यो भने मै राख्छु चिताउन।
हे, दिन्छु जुबान सोल्टीलाई बैना, सोल्टीलाई बैना, तिमी जस्तो सेकेन्ड ह्यान्ड काम छैन।
हे मान्छौ भने मै राख्छु कौसीमा, तिमीलाई मै राख्छु कौसीमा। फस्याङको के घरकी बुढी दान गर्छु औँसीमा।
के गर्ने होला? ए पिरतीमा लगामलाई उच्छार, लगामलाई उच्छार, तिमीलाई टाउको मलाई चाहिँ पुच्छर। आऊ नानी, यता आऊ त, आऊ बहिनी यता आऊ। हुन त पहिला मैले बुढीलाई पनि बहिनी भने हो, यो लोकगीत गाउनेको भर त हुन्न नानी, तर मलाई अप्ठ्यारै परेको छ। यतातिर मलाई पढाउने गुरुहरू हुनुहुन्छ, कस्तो अप्ठ्यारो परेछ भने यता फेरि हेरिराखेर डरै लाग्दो, ड्रेस पनि उता बन्दुक पनि छ, अड्कलेर जिस्किनु पर्ने भएको छ। तिमीलाई वास्तवमा नढाँटी भन त, आज मिलन लामा कस्तो लागेको छ तिमीलाई? मनमा लागेको कुरो भन।
कस्तो कस्तो पहिला पहिला पहिलाको हुन्छ नि, बुढापाका जस्तो लागिरहेछ।
अब बुढापाका भनेर पन्छाउन खोज्यौ नानी, अगाडि राम्रो ठिटार देखेर हेर नानी। बुढापाकाले के भन्छ भने, के अरे तिमीले कुरा बुझ्दैनौ नानी, पिरो हुन्न कलिलो खुर्सानी भन्ने गीत आउँछ क्या है। तिमीले कुरो बुझ्दैनौ छिटो, काँचो भन्दा पाकेकै फल मिठो हो कि होइन? काँचो फल खायो, काँचो बेलौती खाऊ त तिमीलाई कस्तो हुन्छ? तेरो पाकेकै फल, हामी अलि साह्रै पाकेका त होइन सरर अगाडि, तर पाक्न पाक्न खोज्या हो। तिमीले बुढो भनेर घुमायो, तर हेर नानी अहिले जमाना बुढाकै आछ।
गर्नुहुन्न काँचोलाई हेला, पेट दुख्छ पाकेकोले कोही बेला। काँचो नि हेर्दा नि राम्रो हुन्छ, त्यो सानसानो खुर्सानी हुन्छ नि पिरिक्क परेको, हेर्दा पनि कस्तो राम्रो हुन्छ। त्यो अब पाकिसकेको खुर्सानी त कुन दिन प्ल्यात्त झर्छ त थाहै हुँदैन। त्यो पाकेकोलाई हेरेर कामै छैन, त्यसै त्यही भएर नयाँ नयाँ भर्खर पिरिक्क परेको खुर्सानीलाई हेर्नुपर्छ, छान्नुपर्छ।
कलिलो भनेर तिमी बाँदरको बच्चा हेर त भर्खर जन्मेको कति घिनलाग्दो हुन्छ होइन? यसो झुसिलो बाँदर, त्यही माथि त्यसको बच्चा कलिलो हेर त, हेरिसाध्यै हुन्न। तेरो कलिलो पछि धेरै नलाग नानी। हस्, यो जाडोमा यस्तो खाले लुगा लाउन हुन्न नानी, यो जाडोमा यस्तो खाले लुगा लाउन हुन्न, कराइयाको चिसो गडे ओखतीले छुन्न नानी, ओखतीले छुन्न बाबा राम्रोसँग। त्यो न्यानो छ त बहिनीहरूलाई काठमाडौँबाट आएकोलाई अहिले कति आनन्द छ। आफूलाई भने जातै भोटे हेर्नु न, एउटा दुईवटा चारवटा लाएको छु मैले। यो त अलिअलि ठुसो ठुसो गना छ नानी, ओर नआऊ है, यता हावा चलेछ, म यता बस्नु पर्ला। अब एकछिन रङ्ग गर्दै आजको महोत्सव, आजको उत्सव, आजको यो मञ्च अत्यन्त सभ्य मञ्च हो। मलाई पनि पढाउनु हुने गुरुबाहरूको उपस्थिति, यो राज्यको संयन्त्रमा उपस्थित भइसक्नु भएका गुरुआमाहरूको उपस्थिति, यहाँ धेरै विद्यार्थीको भविष्य खोज्ने समाजसेवीहरूको पवित्र उपस्थितिमा चलेको यो मञ्चमा हामीले ठट्टाको कुरा गर्दा अलिकता, तर ठट्टा कहिल्यै भएन र स्वस्थानी पढ्दै जाँदा त्यहाँ पनि त्यस्तै कुरा छ। स्वयं भगवान कृष्णजीले पनि बाँसुरी बजाउनु भएकै हो, नाच्नु भएकै हो, त्यही उहाँहरूले गर्नुभयो, लीला भयो, शक्तिशाली मान्छेले गर्यो, लीला भयो। अब मैले अलि धेरै ठट्टा गरेँ भने यो मिलन लामा त कस्तो नक्कले रहेछ यो त भन्न पनि भ्याउँछन्। अब तर ठट्टा नभए हुँदैन संसारमा, शान्ति मिल्छ। त्यसैले भगवान महादेवले पनि ताण्डव नृत्य गरेकै हो कैलाश पर्वतमा, तर हामीमा शक्ति छैन, पैसा नि छैन, शक्ति नि छैन, यति जाँडखानी मातिन्छ। महादेवजीले त्यत्रो पिउनु भयो, तर शक्ति थियो, नीलकण्ठ भएर सुतिरहनु भयो, कसैलाई घच्च दिनु भएन। तब महादेवाकी देव महादेव भयो। मिलन लामा सप्रे दलाई लामा बिग्रेर मिलन लामा भएको मान्छेलाई होइन कुमार सर? कति राम्रो। अब भने यो माइक एउटा हातमा वीणा लिने हो भने ठ्याक्कै सरस्वती जस्तो मेरो बहिनी,